सिद्ध थापा आफ्नो प्रमाणपत्र ग्रहण गर्नका निम्ति मञ्चमा बोलाउँछु। गल्कोट समाज जापान टोकियो क्षेत्रीय समितिका सचिव सहसचिव सिद्ध थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। राम थापाज्यू सम्मान पत्र ग्रहणका निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। राम थापाज्यू। तर्क थापाज्यूलाई पनि म सम्मान पत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तर्क थापाज्यू। तर्क थापाज्यू सम्मान पत्र ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रत्नसिंह बस्नेतज्यू सम्मान पत्र ग्रहणका निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सङ्ग्राम साहनीज्यू, सिबु थापाज्यू सम्मान पत्र ग्रहणका निम्ति म रत्नसिंह बस्नेतज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रत्नसिंह बस्नेतज्यू, राम थापाज्यू, त्यसपछि रत्नसिंह बस्नेतज्यू। सङ्ग्राम साहनीज्यूलाई पनि सम्मान पत्र ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु।
सङ्ग्राम साहनीज्यू, शिवु थापाज्यू, शिवु थापाज्यूलाई पनि म मञ्चमा सम्मान पत्र ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। शिवु थापाज्यू। कल्पना खड्काज्यू, कल्पना खड्काज्यूलाई पनि म सम्मान पत्र। दिलीप कणेलज्यू, दिलीप कणेलज्यूलाई सम्मान पत्र ग्रहणका निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। दिलीप कणेलज्यू सम्मान पत्र ग्रहणका निम्ति। त्यसपछि शिवु थापाज्यू, शिवु थापाज्यूलाई म अनुरोध गर्छु। शिवु थापाज्यू। बाबुराम केसीज्यू, बाबुराम केसीज्यू सम्मान पत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बाबुराम केसीज्यू। मनोज मल्लज्यू, मनोज मल्लज्यू सम्मान पत्र ग्रहणका निम्ति म मञ्चमा आमन्त्रण गर्छु। गल्कोट समाज जापान कान्साई क्षेत्रीय समितिको सम्मान पत्र ग्रहणका निम्ति म नारायण थापाज्यूलाई म अनुरोध गर्छु। सबैभन्दा मनोज मल्लज्यू, दिलाराम गैरेज्यू, दिलाराम गैरेज्यूलाई म सम्मान पत्र ग्रहणका निम्ति म अनुरोध गर्दछु। यस्तै गरेर ल राम चौहानज्यू, राम चौहानज्यूलाई म सम्मान पत्र ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। राम चौहानज्यू। रमेश कुमार खत्रीज्यू, रमेश कुमार खत्रीज्यू सम्मान पत्र ग्रहणका निम्ति म अनुरोध गर्छु। रमेश कुमार खत्रीज्यू। बाबुराम केसीज्यू, बाबुराम केसीज्यूलाई सम्मान पत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। जगत थापाज्यू, उहाँले व्यक्तिगत रूपमा सम्मान आर्थिक सहयोग गर्नुभएकोमा अहिले यसअघि संस्थागत रूपमा ग्रहण गर्नुभएको छ। अहिले आफ्नो व्यक्तिगत तर्फबाट सहयोग प्रदान गरेर जगत थापाज्यू। राम चौहानज्यूलाई सम्मान पत्र ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर दुर्गा थापाज्यू, दुर्गा थापाज्यूलाई सम्मान पत्र ग्रहणका निम्ति म अनुरोध गर्छु। रमेश कुमार खत्रीज्यूलाई सम्मान पत्र ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो जगत जगत थापाज्यू, जगत थापाज्यूलाई म सम्मान पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसपछि कालिका थापाज्यू, कालिका थापाज्यूलाई सम्मान पत्र ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। गल्कोट समाज जापानको सम्मान पत्र ग्रहणका निम्ति अध्यक्षज्यूलाई, अध्यक्ष कालिका थापाज्यूलाई पनि म अनुरोध गर्दछु। कुलवीर थापाज्यू सम्मान पत्र ग्रहणका निम्ति म कुलवीर थापाज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। कुलवीर थापाज्यू तालीद्वारा सम्मान गरिदिनु होला। स्वास्थ्यको लागि पनि ताली लाभदायक छ। नारायण थापाज्यू जो ओसाकामा रहेर जिके डोर साँझ मार्फत त्यहाँ व्यवसाय गरिराख्नुभएका प्रोपाइटर नारायण थापाज्यू। तारा थापाज्यू सम्मान पत्र ग्रहणका निम्ति तारा थापाज्यूलाई म अनुरोध गर्दछु। सञ्जय साहनीज्यू, सञ्जय साहनीज्यू सम्मान पत्र ग्रहणका निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सञ्जय साहनीज्यू। सञ्जयज्यू सम्मान पत्र ग्रहणका निम्ति सञ्जय साहनीज्यू।
गलकोट स्पोर्ट्स क्लब टोकियो जापानको सम्मान पत्र ग्रहणका निम्ति अध्यक्ष दिलाराम न्युरेज्यूलाई म अनुरोध गर्न चाहन्छु। गलकोट समाज जापानका वरिष्ठ उपाध्यक्ष ज्यूलाई हस्तान्तरण गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। ग्रहण गर्नका निम्ति दिलाराम न्युरेज्यूलाई।
त्यसै गरेर फेरि म सम्मानलाई नै जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई मिडिया पार्टनरको भूमिका निर्वाह गरी नेपाली समुदाय सशक्त बनाउनका लागि मुख्य भूमिका जनहित न्युज डट कमले गरेको थियो र जनहित न्युज डट कमका प्रधान सम्पादक खगराजज्यू यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई यस सम्मान पत्र ग्रहण गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु र सम्मान पत्र हस्तान्तरण गरिदिनको निम्ति जनप्रगतिशील मञ्च जापानका अध्यक्ष भवानी पन्तज्यू र गलकोट स्पोर्ट क्लब टोकियोका सल्लाहकार रामकृष्ण बममल्लज्यूलाई उत्कृष्ट रूपमा मायाको चिनो र सम्मान पत्र हस्तान्तरण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निम्ति हस्पिटालिटी पार्टनरको मुख्य भूमिकाको रूपमा रहनुभएका सुसेली रेस्टुरेन्टका प्रोप्राइटर श्री गिरीश शेर्पाज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ र उहाँलाई सम्मान ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दै यस सम्मानलाई हस्तान्तरण गर्नको निम्ति गलकोट स्पोर्ट क्लब टोकियोका उपाध्यक्ष साथै गलकोट समाज जापानका वरिष्ठ उपाध्यक्ष गलकोट समाज जापानका महासचिवज्यूले उत्कृष्ट रूपमा सम्मान गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई सम्मान कार्यक्रममा सरिक भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरेर हाम्रो यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निम्ति आर्थिक सहयोग गर्नुहुने गल्कोट समाज जापान क्षेत्रीय समिति टोकियोका अध्यक्ष राजु बस्नेतज्यूलाई आफ्नो सम्मान राख्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान हस्तान्तरण गर्नका निम्ति गलकोट स्पोर्ट क्लब टोकियोका संरक्षक तथा आजको यस हाम्रो कार्यक्रममा हस्पिटालिटी पार्टनरको भूमिकामा रहनुभएका गिरीश शेर्पाज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल्यायो।
8मा जेल गर्दैन, 15मा बसेर 15मा कस्तो 13 हुनुपर्ने होइन, 15 क्या 15मा भए चाहिँ उता लकी जस्तो लाग्यो मलाई।